सारा सम्पत्ति जग्गा जमिन सगुनमै छ। अनि म कान्छा छोरा भएर औंशा माग्न जाँदाखेरि देला नि त भने।
किन नदिनु नि भाइ, छोरा हो छोरा, अंश दिन त कर लागिहाल्छ नि, बरु फोन घुमाइहाल।
हुन्छ, म बुवालाई फोन गर्छु। मैले बुवालाई होइन आमालाई चाहिँ गर्नुपर्छ। आमाले मैले जे भने त्यही मान्नुहुन्छ।
साथीहरू, भूपेन्द्रका भाइ भने अब बिग्रिसके साथीहरू। कसैको कुरा सुनेर भने एकदम नै त्यो कुरालाई साँच्चीकै भनेर मरिहत्ते गर्न भइसकेका छन् साथीहरू। अब के हुन्छ त साथीहरू, भूपेन्द्र भाइको हालत पहिले जस्तो बालकुमारी थिए त्यस्तै नै हुन लागेका छन् साथीहरू। भूपेन्द्रको भाइ पनि अब अंशको लागि भने फेरि उता फोन गर्न लागेका छन् आफ्नो आमालाई। आफ्नो आमाले के भन्न त साथीहरू।
हेलो।
आमा, के छ तपाईँको हालखबर?
ठिक छ भिम, मेरो ठिक छ। अनि तेरो के छ? त किन रोको यसरी?
के हुन आमा, के हुनु, मेरो बिजोग भयो बिजोग। त्यो भूपेन्द्रले मेरो बिजोग पारिदियो आमा। म घर न घाटको भएको छु आमा, अहिले म रोडमा छु।
साथीहरू, भूपेन्द्रको भाइ यानि कि भिमले पनि अब यति धेरै नै पहिले जस्तो आफ्नो आमा थिए त्यस्तै नै हुन थालिसकेका छन् साथीहरू। हेर्नु साथीहरू, यसमा भने भिमको धेरै नै गल्ती देखिन्छ साथीहरू। बालकुमारी जस्तो थिए त्यस्तै नै भिम पनि अहिले हुन लागिसकेको छन् साथीहरू। तपाईँहरूले के भन्नुहुन्छ भिमलाई? दुई शब्द मिठो कमेन्ट जाओस् साथीहरू। तपाईँहरूको कमेन्ट हामी सधैँ पढ्ने अनि हेर्ने गर्दछौँ।
कहाँ जाने, के खाने, कहाँ बस्ने, मेरो केही टुङ्गो छैन। भूपेन्द्रले मेरो यति धेरै बिजोग बनायो आमा, यति धेरै बिजोग बनायो।
होइन।
साथीहरू, भिमले भने आफ्नो दाइ भूपेन्द्रले सबै दोष दिएका छन् साथीहरू। यो सबै भने अंश लिनकै निम्ति होला साथीहरू। आफ्नो आमासँग यति धेरै झुट बोल्ने भइसकेको रहेछन् कि भिम पनि साथीहरू। भूपेन्द्रले यति धेरै माया गरेको साथीहरू, अन्तिममा भने हेर्नु साथीहरू, एउटा सानै कारणले गर्दाखेरि दाजुभाइको सम्बन्ध यसरी टुट्न लागेको साथीहरू। अब के हुन्छ त भिमको हालत के हुन्छ त साथीहरू?
दियो। म त रोडमा छु आमा, रोडमा छु।
ओ my God.
कहिले रोडमै सुत्छु, कहिले काहीँ छिमेकीकोमा बास मागेर बस्छु। छिमेकीको पनि कति दिन दया चल्छ र आमा, मेरो त बिजोग भयो आमा, बिजोग भयो। अब मलाई उक्साउने भनेकै मेरो आमा र बुवा त हो नि, अरूले त उक्साउँदैन र उक्साउन चाहँदा पनि चाहँदैन।
नआत्ति ल छोरा, नआत्ति। केही कुरामा चित्त नबुझेर तेरो दाइ रिसाएको होला नि। अब गाउँमा दुईटा दुईटा घर छन्, जग्गा जमिन प्रशस्त छ, कहाँ तेरो बिजोक हुन्छ? तँ त्यहाँबाट खुर्क्क हिँडिहाल त, छिटो आइज, आइज त।
आउँछु आमा, आउँछु। हाम्रो गाउँमा आएर आफू जन्मेको
साथीहरू, अब भने आफ्नो अंश लिएर साथीहरू सबै नै अब सिद्धाउने सम्भावना बढी देखिन्छ भिमले साथीहरू। गाउँमा भएको अंशहरू सबै आफ्नो नाममा पारेर साथीहरू अब केही बिजनेस गर्छु भनेर उनी अगाडि बढ्दाखेरि दह्रो खाल्डोमा खस्छन् साथीहरू। यो कुरा भने एकदम निश्चित नै हो साथीहरूलाई। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला।
घरमा नआएर म कहाँ जान्छु त? तर म अहिले आउँदिनँ आमा। त्यो भूपेन्द्रको अगाडि केही न केही गरेर देखाउनै छ मैले। तर।